ॐ नमो भगवते वासुदेवाय। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसं मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। अमरी कवरी वारो भ्रमरी मुखरी कृतं दूरीकरोति दूरीतं गौरी चरणपङ्कजम्। अविरलमदजलनिर्वहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। आज पुरुषोत्तम महात्म्यको दशमो अध्याय। अब दशौं अध्यायमा के वर्णन गरिएको छ भन्ने कुरा हिजो हामीले नवौं अध्यायमा मेधावी सुतासँग जुन दुर्वासा ऋषिले कुराहरू गरिरहनु भएको छ भन्ने कुरा प्रसङ्ग नवौं अध्यायसम्म लिएर आएर हामीले छोडेका थियौँ। र आज दशौं अध्यायमा अब ती दुर्वासा ऋषि र ती अनि ती कन्या बीचमा के कस्ता कुराहरू भए भन्ने कुरा हामीले दशौं अध्यायमा सुरु गर्छौँ। यही प्रसङ्गमा नारदजीले भन्नुहुन्छ, के भन्नुहुन्छ भने, किम विचार्य बृहद्धामा परम कोपनो मुनि अब्रवीत ऋषिकन्यां तां तन्मे ब्रूहि तपोनिधे भनेर भन्नुहुन्छ। ती के विचार गरेर ती अत्यन्तै क्रोधी रिसाहा अनि ती दुर्वासा ऋषिले अनि ती मेधावी पुत्री कुमारीलाई के कुरा बताउनु भयो, के कुरा भन्नुभयो, त्यो कुरा मलाई तपाईँले बताइदिनुहोस् भनेर नारदजीले भनेको कुरा सुतजीले कसलाई ऋषि मुनिहरूलाई भन्नुहुन्छ। जब नारदजीको त्यो वचनलाई सुनेर अनि वचनलाई सुनेर बद्रिका आश्रमका बदरीपति नरनारायण भगवान ले भन्नुहुन्छ, दुर्वासो वचनम गुह्यम सर्वेषां हितकृत द्विजः। दुर्वासा ऋषिको जुन वचन छ त्यो अत्यन्तै गुह्य छ, अत्यन्तै गोप्य छ, यो सबैको लागि कल्याण गर्ने खालको छ, सबै ब्राह्मणहरूको लागि कल्याण गर्नेवाला छ त्यस भनेर अनि त्यो कुरा नरनारायणले भन्नुहुन्छ। नरनारायण भन्नुहुन्छ, शृणु नारद वक्ष्यं यदुक्तं मुनिना तदा मेधावीतनया दुःखम् अपनेतो कृपालुना। हे नारद सुन तिमी, अहं वक्ष्ये मैले भन्छु, के भन्छु भने पार जो मुनिले जुन कुरा भनेका थिए, अर्थात् दुर्वासा ऋषिले ती बालिकासँग जे कुराहरू गरेका थिए अनि ती कुराहरू चाहिँ गएर मैले विस्तारपूर्वक बताउँछु, तिमी सुन। सबभन्दा पहिला दुर्वासाले के भन्नुभयो भन्ने कुरा सुन।
अब दुर्वासाले भन्नुहुन्छ, शृणु सुन्दरी वक्ष्यामि गुह्यात् गुह्यतरं महत् आख्येयं नैव कस्यापि त्वदर्थं तु विचारितं भनेर पनि बालिकालाई भन्नुहुन्छ, हे बालिका, मैले तिमीलाई यो गोप्यभन्दा पनि गोप्य कुरो अनि महानभन्दा पनि महान कुरो हे सुन्दरी तिमीलाई मैले दिन्छु। अनि यो आख्येयं नैव कस्यापि, यो कथा अर्थात् कसैलाई पनि दिने लायकको छैन, कसैलाई दिन हुन्न, कसैलाई भन्न हुन्न, यो असाध्यै गोप्य राख्नुपर्छ, धेरै विचार गरेर यो कथाहरू अरूलाई सुनाउनुपर्छ। मैले त्यस्तो गोपनीय कथा चाहिँ तिमीलाई मैले भन्दैछु, तिमीले ध्यान दिएर सुन भनेर अनि दुर्वासा ऋषिले भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ भने पार न विस्तरं कथयिष्यामि समासेन ब्रवीमि ते इतस्तृतीय सुभगे मासस्तु पुरुषोत्तम। अब मैले तिमीलाई यो कुरा धेरै विस्तारपूर्वक भन्दिनँ, मैले एकदमै संक्षेपमा यो कुरा तिमीलाई बताउँछु। हे भाग्यमानी कुमारी, यो महिनाभन्दा अगाडि आउने जुन तेस्रो महिना हो, त्यो तेस्रो महिना नै पुरुषोत्तम महिना हो। अब त्यस महिनाभरि तीर्थमा नुहाउने मनुष्य भ्रूण गर्भहत्या जस्तो पापबाट ग्रसित भएको छ भने पनि अनि त्यसबाट छुटकारा पाउँछ। अनि त्यसपछि गएर हे सुन्दरी बालिका, कार्तिक आदि गरिएका 12 महिनाहरू छन् जुन ती 12 महिनामा यो पुरुषोत्तम महिना जुन मैले भने त्यो पुरुषोत्तम महिना 12 महिना मध्ये सबैभन्दा राम्रो र सबैभन्दा उत्तम, सबैभन्दा श्रेष्ठ, सबैभन्दा पुण्य दिने त्यस्ता खालको यो महिना हो। यो ती 12 महिनाभन्दा छुट्टै भिन्न अस्तित्व बोकेको महिना हो यो। अब अरू महिनामा के हुन्छ? पक्ष हुन्छ, अनि त्यसपछि पर्वहरू हुन्छन्, अनि नक्षत्र बार आदि सबै कुराहरू हुन्छन्। अब तापनि अब यो मैले यो 12 महिना बाहेक यो 13औं महिनामा भनेको जो जुन छु, यसमा यो महिना चाहिँ के कस्तो छ भने अनि यो महिना पुरुषोत्तम महिनाको 16औं कलाले भरिपूर्ण भएको यो असाध्यै पुण्यदायी महिना हो यो। अब यदि परमपद प्राप्त गर्न छ भने अनि त्यसलाई परमपद प्राप्त गर्नको लागि बताइएका जुन साधनहरू छन् ती वेदले बताएका ती साधनहरू ती चाहिँ यस पुरुषोत्तम महिनाको 16औं कला जति पनि योग्य छैनन् जति यो पुरुषोत्तम महिनाको 16औं कला छ। 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल मिल्दछ अनि सिंह राशिमा बृहस्पति गएको महिनामा गोदावरीमा एकैपल्ट नुहाउनाले जो फल पाइन्छ, हे सुन्दरी, त्यही नै फल पुरुषोत्तम महिनामा जुन कुनै पनि अर्थात् जतासुकै पनि तीर्थमा एकैपल्ट पनि राम्रोसँग नुहाउनाले अवश्य प्राप्त हुन्छ यो कुरा भनेर अनि दुर्वासा ऋषिले कुमारीलाई भन्दै हुनुहुन्छ, हे बाले, यो महिना त श्री कृष्णको अत्यन्तै प्यारो महिना हो यो महिना, र यो नाउँले पनि पुरुषोत्तम भगवानलाई सम्झाउने पुरुषोत्तम नै हो। इतिहासमा जुन वर्णन गरिएको छ मर्यादा पुरुष अर्थात् पुरुषोत्तम भनेर भनिएको छ, त्यो पुरुषोत्तम नै भगवान कृष्णको नाम हो। त्यसकारण पुरुषोत्तम भन्ने बित्तिकै भगवान श्री कृष्णलाई नै सम्झिएको हुन्छ। र यस महिनामा त्यस महिनामा त्यही नाम हुने पुरुषोत्तम भगवानको सेवा पूजा गरेदेखि आफूले चिताएका सबै इच्छाहरू पुरा भएर जानेछन्, सबै कुराहरू पुरा हुनेछन्। त्यसकारण त्यस पुरुषोत्तम महिनालाई तिमी चाँडै नै सेवा गर, अर्थात् त्यसमा व्रत गर। त्यही हो। अब तेस्रो महिना आइरहेको पुरुषोत्तम महिना मैले पनि पुरुषोत्तम भगवानलाई जस्तै गरी प्रसन्नतापूर्वक सेवा गरिन्छ त्यस्तै गरेर मैले पनि गर्छु। हे बाले, हे कुमारी, कुनै समयमा उहिले क्रोधले मैले अम्बरीश राजालाई भस्मीभूत खाक गरिदिनको लागि छोडिदिएको अर्थात् हानेको थिएँ। तब हरिले झरझराउँदो धारिलो सुदर्शन चक्र ल्याएर मलाई नै भस्मीभूत गरिदिनका लागि त्यतिखेर ममा मेरो लागि प्रयोग गरियो अनि मलाई यानि त्यो सुदर्शन चक्र म माथि पठाइयो। अब जब दुर्वासा ऋषिले भन्नुहुन्छ राजा अम्बरीशमाथि मैले चाहिँ क्रोध गरेँ अनि राजा अम्बरीशमाथि चाहिँ मैले क्रोध गरिसकेपछि तिनै पुरुषोत्तम भगवानले आफ्ना भक्तमाथि त्यस्तो क्रोध भएको देखेर, अन्याय भएको देखेर उहाँले सहन नसकी आफ्नो सुदर्शन चक्र म माथि छोडिदिनु भयो र त्यही सुदर्शन चक्रले मलाई लखेटेको लखेटी लखेटेको लखेटी गर्यो र अनि मैले फेरि आफ्नो गल्तीको पश्चाताप नगरी मैले सुखै पाइनँ। यो कथा श्रीमद् भागवतमा वर्णित भएको कथा हो। त्यसकारण अम्बरीश राजा अम्बरीश जस्ता भक्तहरूको संरक्षण गर्ने, श्री अम्बरीश जस्ता भक्तहरूको संरक्षण गर्ने यस्ता श्री कृष्ण भगवानले आफ्नो सुदर्शन चक्रलाई म माथि छोडिदिएर म चारैतिर घुमेँ अनि त्यसपछि हैरान भएर म फेरि भगवान्सँग आएँ, मलाई रक्षा गर्नुहोस् भनेर। जताततै शरण माग्दै माग्दै जाँदा कोही पनि शरण पाइनँ र फेरि त्यही विष्णु भगवान्सँग आएँ। अनि उहाँ त्यहाँ आइसकेपछि पनि शरण नपाएर अनि त्यसपछि मैले चाहिँ गएर फेरि त अम्बरीश मलाई चाहिँ निर्देश भयो अम्बरीश राजा कहाँ गएर नै शरण माग्नु भनेर। अनि दौड्दै दौड्दै फेरि अम्बरीश राजा कहाँ गएर शरण मागेँ। अनि मलाई चाहिँ त्यहाँ आएको देखेर मेरो यो अतिथि भन्ने मलाई सम्झेर मेरो म प्रति गरिएको जुन आतिथ्यता सत्कार हो त्यो असाध्यै मैले कहिले पनि बिर्सन नसक्ने त्यस्तो आतिथ्य सत्कार मैले त्यहाँ पाएँ। तापनि मलाई सुदर्शन चक्रले घेरिरहेको छ भने म पछाडि खेलिरहेको छ। अनि त्यसपछि अम्बरीश राजासँग गएर म आफ्नो राजाको शरणमा लिएँ। अनि त्यो शरणमा लिइसकेपछि बल्ल मलाई त्यो सुदर्शन चक्रले केही गर्न सकेन। भगवानको त्यस्तो शक्ति पनि आफ्ना भक्तहरूका सामनेमा गइसकेपछि नर्मस हुन्छन्, भक्तको इच्छा बिना त्यसलाई अगाडि बढाउन सक्दैनन्। त्यसकारण हे सुन्दरी बालिका, तिनै लोकलाई नै एकैचोटि भस्मीभूत गर्न सक्ने सामर्थ्य भएको त्यस्तो त्यो चक्र पनि मेरा उप केही गर्न मलाई सकेन। कसको कारणले त भन्दाखेरि अम्बरीशको कारणले गर्दाखेरि मलाई त्यो चक्रले पनि केही गर्न सकेन। र ममा एउटा घमण्ड थियो, म जतिको भक्त, म जतिको चाहिँ ठुलो, म जतिको तपस्वी अरू कोही पनि छैन भन्ने किसिमको मनमा एउटा मात चढिरहेको थियो, घमण्ड चढिरहेको थियो। र आज मलाई त्यही सुदर्शन चक्रले मेरो सारा घमण्ड चुर भएर गयो। अनि त्यो देखेर मलाई चाहिँ अत्यन्त आश्चर्य भएँ म पनि। त्यसकारण हे सुभगे, हे भाग्यमानी नानी, तिमी पनि अत्यन्त शक्तिशाली कल्याणकारी पुरुषोत्तमको भजन गर, अर्थात् पुरुषोत्तम महिनाको व्रत गर। र यति कुरो मेधावी मुनिकी छोरीलाई भनेर मुनिहरूमा श्रेष्ठ दुर्वासा पनि मुनि पनि चुप्प लागे। अब आठौँ अध्यायको 16औं श्लोकमा श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे राजन, हे युधिष्ठिर, यो युधिष्ठिरलाई कथा सुनाए। दुर्वासाको वचन सुनेर भावी होनहार अनि ती असूया अर्थात् रिसले मुन्ट्याएकी छदी उस कन्याले अनि मूर्खतावश मनमै उनले के गरिन् त उनलाई चाहिँ क्रोध आयो। क्रोधित हुँदै मुनिश्रेष्ठ दुर्वासालाई भनिन्, के भनिन् बालिकाले भने, हे ब्राह्मण, हे मुनि, तपाईँले जे भन्नुभयो त्यो मलाई मन परेन। हेर्नु, माघ आदि गरिएका महिनाहरू कसरी केही फल पनि दिन नसक्ने भए, कसरी कार्तिक महिनालाई तपाईँ कम बताउनुहुन्छ, त्यो कुरो भन्नुहोस् भनेर अनि ती बालिकाले भनिन्। अब सेवा व्रत गरिएको वैशाख महिनाले के चाहेको इच्छित कुरा दिँदैन र सेवा गरिएका सदाशिव आदि देवताहरू पनि के कोही फल नदिने होलान् त? त्यो पनि तपाईँले बताउनुहोस् भनेर भनिन्। अथवा पृथ्वीमा प्रत्यक्ष देखिने कुराहरू भगवान हुनुहुन्छ, सूर्य भगवान हुनुहुन्छ। अब ती सूर्य भगवानले पनि के हाम्रो इच्छा मनको मनोकाङ्क्षा पुरा गरिदिनुहुन्न र हाम्रा इच्छित कुराहरू दिनुहुन्न र दिनुहुन्छ? अर्थात् चाहेका कुराको दाता भगवान सूर्य हुनुहुन्छ। हे जगदम्बा जगदम्बिका देवी, भक्तको कामना पुरा गर्नुहुन्छ। देवीले पनि हाम्रा सारा भक्तको कामना पुरा गर्नुहुन्छ। जबसम्म भक्तको काम पुरा हुँदैन तबसम्म प्रभुले केही कुरा कामै गर्नुहुन्न। त्यही भएर भन्नुहुन्छ प्रभुले, अहम परम भक्त अधीन, म भक्तहरूको अधीनमा हुन्छु, म अरू कसैको अधीनमा हुँदैन। मेरा जुन परम भक्तहरू छन् अनि ती परम भक्तहरूको अधीनमा म बसेको हुन्छु, म अरू कसैको अधीनमा पनि बसेको हुँदैन भनेर अनि भगवान्ले भन्नुहुन्छ। अब हामीले यसरी हेर्दाखेरि अब सेवा गरिराखेका गणेशजीले के चाहेको मलाई वर दिनुहुन्न र? अनि सबैलाई उल्लङ्घन गरेर यानि छोडेर पुरुषोत्तम मासको प्रशंसाको बखान भन्दा के तपाईँलाई लाज लाग्दैन? किन यस्तो भन्नुभयो? तपाईँले सबैलाई त्यो 12 महिना छोडिदिनु भयो, एउटा पुरुषोत्तम महिनालाई मात्रै किन चाहिँ तपाईँले हाइलाइट गर्नुभयो अर्थात् फोकस गर्नुभयो? अब यो तपाईँले भनेको पुरुषोत्तम महिना त अत्यन्तै मलिन महिना भएको हुनाले यसमा सबैको शुभ कार्यहरू निन्दित छन्, गर्न हुँदैनन् भनेर वर्जित गरिएको छ। त्यसकारण हे मुनि, यो रवि सूर्य सङ्क्रान्ति नभएको महिनालाई तपाईँले कसरी श्रेष्ठ मान्नुहुन्छ? संसारका प्रत्यक्ष देवता भनेका सूर्य, जब तिनी सूर्यको सङ्क्रान्ति नै त्यसमा चाहिँ पर्दैन, देखिँदैन भने अब त्यसलाई कसरी त्यो महिनालाई शुद्ध मान्ने? त्यस महिनालाई कसरी शुद्ध मान्ने? त्यो शुद्ध गर्न मान्न मिल्दैन भनेर अनि भन्नुभयो, हे भूदेव, पृथ्वीका देवता दिनरात श्रीहरिलाई नै चिन्ता गरिरहने म जानकीका पति रामदेखि अथवा पार्वतीका पति शङ्करदेखि बाहेक अर्को कसैलाई पनि मैले शक्तिशाली देख्दिनँ। हे विप्रेन्द्र, हे ब्राह्मण श्रेष्ठ, अर्को कोही पनि ठुलो देवता छैन जसले मेरो दुःख नासिदिन्छ। यी सबैलाई छाडेर हे मुनि, कसरी तपाईँ त्यो मलमासको स्तुति प्रशंसा गरिरहनु भएको छ, ल भन्नुहोस् भनेर ती बालिकाले भनिन्। सबैलाई चाहिँ परित्याग गरेर तपाईँले चाहिँ गएर यस्ता एउटा यति निन्दित भएको यस्ता महिनाको चाहिँ गएर तपाईँले प्रशंसा गरेर बस्नुभएको छ, किन हो? ती ब्राह्मण पुत्रीको यस्तो वचनलाई सुनिसकेपछि अनि ती क्रोधले युक्त भएका अनि राता राता आँखा भएका छँदा शरीरले जाज्वल्यमान भयङ्कर डरलाग्दा भएका, त्यही पनि दयाले मन पग्लिएका, कृपाले भरिएका, मूर्ख पुरा बुद्धि नभरिएकी यो आफ्नो हित अहित कति पनि जान्दिन भन् ठानेर उस मित्र पुत्रीलाई उनले सरापेनन्। नत्र भने त्यति कुरा गर्ने बित्तिकै ती पुत्रीले, ती मेधावी पुत्रीले जुन कुराहरू गरिन् ती कुराहरू चाहिँ गएर अरू अन्यत्र कसैले गरेको हुन्थ्यो भने पार ऋषि रिसाएर केही न केही श्राप दिएर जानुहुन्थ्यो। तर भगवान्ले के अरे दुर्वासा ऋषिले ती बालिकालाई कुनै किसिमको श्राप चाहिँ नदिएर उल्टो उहाँले चाहिँ के भन्नुभयो भने पुरुषोत्तमको महात्म्य यिनलाई सुनाउनु पर्छ भनेर भन्नुभयो। अब बाबुआमा पनि छैनन् यिनका, दुखरूपी भूतेमा भुटिएकी यानि पिल्सिएकी यो कुमारी बालिका फेरि अत्यन्तै कठोर र मेरो श्रापलाई कसरी सहन सक्ली? यस्ता प्रकारको सोचाइ सोचेर दयाले पग्लिएर ती मुनिले आफ्नो मनमा उठेको उग्र क्रोधलाई सम्हालिलिए अनि र स्वस्थ भएर दुर्वासा मुनिले त्यो अति विह्वल बालिकालाई फेरि भने, के भने भने ए दुर्वासाले भन्नुभयो, अरे ए नानी, ए बालिके, हे मेरा मित्रकी छोरी, तिमीमाथि मेरो कुनै प्रकारको क्रोध छैन, रिस छैन, हेर है तिमी डराउनु पर्दैन। हे भाग्यहीन बच्ची, तिमी यसमा मिलामा तिमी भाग्यहीन छन्। तिमीले अति अल्प समयमा आफ्ना बाबुआमा महतारीलाई सबै गुमाइसकेकी छौ। त्यही भएर तिमी चाहिँ भाग्यहीन भयो। तिम्रो मनमा जे गर्न इच्छा छ आफ्नो रुचि अनुसार त्यसै गर, हाम्रो जबरजस्ती करले चाहिँ केही पनि हुँदैन भनेर भनिसकेपछि हे बालिका, हे बच्ची, अर्को एउटा कुरा सुन, तिम्रो म केही भविष्य बताउँछु। तिमी कस्ती हुनेछौ भने तिमीले पुरुषोत्तम महिनाको जो अनादर गर्यौ त्यसको फल तिमीलाई यो जन्ममा होस् अथवा अर्को जन्ममा होस् अवश्य मिल्नेछ। अब म नरनारायणको आश्रममा जान्छु। म अब नरनारायणको आश्रममा जान्छु। हे भिरु, हे बच्ची, तिम्रा पिता मेरा मित्र थिए, यसै कारण मैले तिमीलाई श्राप पनि दिइनँ। तिमी यतिखेर बालकै हुनाले बाल स्वभावको कारण आफ्नो शुभ अशुभ वा हित अहित हुने कुरो मैले चाहिँ केही पनि गर्दिनँ र तिमीले पनि जान्दिनौ। अब अशुभ होस् अथवा शुभ होस्, शुभ हुने कुरालाई कसरी टार्न सकिन्छ र? अर्थात् त्यो नभई छाड्दैन। मेरो समय बोकेर बेकार नबितोस्, लौ त म जान्छु, तिम्रो कल्याण होस् भनेर ती बालिका अनि हिँडिन्। तिम्रो पनि कल्याण होस् भनेर ती बालिका सब हिँडिन्। अब श्रीकृष्ण भगवान भन्नुहुन्छ, इत्युदीर्य जगामासु तामसस्तापसो मुनि तत्क्षणं निष्प्रभासावोद पुरुषोत्तमयलया। तब श्रीकृष्णले भन्नुहुन्छ, यतिखेर अत्यन्त क्रोधी दुर्वासा पनि तत्कालै तुरुन्तै हिँडे। दुर्वासा ऋषि हिँड्ने बित्तिकै पुरुषोत्तमलाई उपेक्षा व्यवस्था गरिएकोले त्यो कन्या निन्याउरी हुँदी भई। त्यसपछि धेरै बेरसम्म सेवा विचार गरेर त्यो निश्चय गरे कि अब म तुरुन्तै ऋषिकी, उनले भन्छन् के भन्दा त्यसपछि धेरै बेरसम्म सोच विचार गरेर उनले भने, अब मैले यी ऋषिकी छोरीलाई, यी मेधावी ऋषिकी छोरीलाई मैले कुनै किसिमको दुःख नहोस् भन्ने किसिमको अठोट मैले गरेँ। अब यिनले मलाई जुन रूपबाट आफ्नो आश्रममा ल्याएर अनि मेरो सेवा शुश्रूषा गरिन् अनि भगवानको शङ्करको कठोर तपस्या गर्न पनि खोजिरहेकी छन्। त्यसकारण सुतजीले भन्नुहुन्छ, अब धेरै फल दिनेवाला लक्ष्मीपति विष्णुलाई छाडेर अनि त्यसै गरी सावित्रीका पति ब्रह्माजीलाई पनि त्यागेर त्यस्ता शक्तिशाली दुर्वासा मुनिको वचनलाई पनि निन्दा गरेर अर्थात् नटेरेर ती मेधावी ऋषिकी छोरी आर्सेही आफ्नै आश्रममा रहेर अन्धक राक्षसलाई मार्ने शङ्कर भगवानको सेवामा आराधनामा उनी जुटिरहिन्। मतलब ती ऋषिले दुर्वासा ऋषिलाई त्यसरी उनले मेरो कल्याण गर्ने भएन निन्दे भन्ठानेर अनि उनले चाहिँ ती ऋषि मुनिलाई अनि चुनौती दिँदै अनि के गरिन् त भन्दा ऋषिकी छोरीले आफ्नो आर्चै आफ्नो आश्रममा रहेर अनि अन्धक राक्षसलाई मार्ने शङ्कर भगवानको उनले तपस्या गरिन् कि भगवानको तपस्या गरिसकेपछि बल्ल तिनलाई मार्न सकिन्छ भन्ने किसिमले उनले त्यो तपस्या गरिन् भन्दै आजको यो दशम अध्याय यहीँ समाप्त हुन्छ। अब त्यसपछिको प्रसङ्ग हामीले भोलि 11औं अध्यायमा वर्णन गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय।